ओहो पानी हेरौँ त, पानी आएको, आम्बै आम्बै आम्बै, हावा र पानी है तेरी। घाँस काट्न आएको यति ठुलो पानी पर्यो, आमामामा यति डर लाग्ने गरेर पानी पर्यो। ल हेर ल हेर ल हेर, बिजोगै बनायो। हामी दुईजना घाँस काट्न आएको, हावा र पानी आएर बिजोग बनायो। ओहो के ठुलो पानी परेको छ यो, यतादेखि नि सब पानी हो। यहाँ हेरौँ बलेनी, यति ठुलो बलेनी परेको छ, यस्तो बलेनी परेर पानी आएछ। ल हेरौँ त बलेनी परेको। ओहो घाँस काट्न आएको हामी, बिचरा पाइयो, बिचरा पाइयो। पानी यति ठुलो आएको छ। यहाँनिर घाँस काट्न आएको, अस्ति आएको ठाउँमा यता पल्तिर भारी छ, भारी पनि भरिएको छैन, आडा भएको छ, पानीले भिजायो भारी पनि। अनि पनि हामीलाई पनि यहाँनिर यस्तो अल्पत्र पार्यो पानीले, खतम पार्यो। ओहो हावा र पानी पर्यो, फेरि यति ठुलो पानी परेको छ। ल हेरौँ हावा लागेको रुख कस्तो बनाएको छ। ल हेरौँ, ल हेरौँ, ल ल हेर त, यस्तो पानी पऱ्यो नि हुन्छ कहीँ, यस्तो पानी परेछ, खतम पार्यो। आमामामामामा, ल हेर ल हेर ल हेर, ओहो बर्बादै पार्यो। कतिखेर बन्द हुने हो पानी, कतिखेर? यस्तो ठुलो पानी पऱ्यो, अझ गाडाङ गुडुङ गर्दैछ। आमामामामामा, ल हेर आज हामीलाई यतै थुन्ने भयो। धेरै बेर त पर्ने पानी होइन यो, यति ठुलो परेपछि। ल हेर हावा लागेको हेरौँ त, त्यता त्यो रुख कस्तो बनाएको छ, यो रुख हेरौँ त। आमामामामा, ल हेर ल हेर, ओहो कतिखेरसम्म पर्ने होला यो पानी, खतम पऱ्यो नि त, बस्ने ठाउँ नि भएन, कहाँ बस्ने हो? तेरि यस्तो पानी परेको छ नि। ओहो ओहो ओहो, किन यति साह्रो हावासँगै पानी पर्यो? हावा लाग्ने बेला त पानी नपर्नु पर्ने हो। आमामामामामामामा, यस्तो डर लाग्ने गरेर पानी पर्यो। हँ त्यही त नि, यस्तो डर लाग्ने गरेर पानी पर्यो। हट के अरे, बिजोग बनायो, बिजोग बनायो आज त। अब बिस्तारै खुल्दै त गयो तल तलतिर, अघि कस्तो नदेखिने भएको थियो होइन, अहिले चाहिँ देखिने भयो तल तलतिर। अब हट्छ कि हावा र हावासँगै पानी परेर, हावासँगै हावा र पानी त सँगै नपर्नु पर्ने हो। यस्तो बिजोग बनाएन, गडाङ र गुडुङ पनि गरेकै छ। ओहो कति बेलासम्म पर्ने होला यस्तो? ल ल ल ल ल ल बरो। फाइनल्ली अहिले चाहिँ पानी अलि कम भएको छ अघिको तुलनामा। तल तलदेखिबाट अलि हट्दै हट्दै आयो नि त, अनि यहाँ पनि कम भयो हल्का। अब चाहिँ यो ठुलो पानी भनेको फेरि धेरै बेर आउने पानी त होइन, 10-15 मिनट चाहिँ आउने, पुरै बगाउला कि जस्तो आउने, त्यो किसिमको आउँछ। अब तल तलतिर पनि हट्यो, यहाँनिर पनि बिस्तारै कम भयो, अहिले धेरै कम भयो। अब चाहिँ हट्छ कि भन्ने आश छ होइन। तर पनि हल्का फेरि हल्का बढ्ला जस्तो पनि गरेको छ है, हल्का बढ्ला जस्तो पनि गरेको छ। पानी त धेरै ठुलो आएको अरे, के गर्ने अब? हँ
रुद्दै जाने होला। रुद्दै जाने।
यो भारी पुगेको छैन क्या रोज्दै जानलाई, भारी पुगेको छैन, काट्ने कि त्यति लगेर जाने हो।
त्यति लगेर जाने हो नि।
अब खै आधी डोको लगेर जानुपर्ने, आधी डोको लगेर जानुपर्ने अवस्था भयो।
आधी ढोका।
भारी पुगेको छैन, काटे घाँस पनि पानीले भिजायो अब। ओहो त्यो स्कुल आयो नि यस्तो पानी आउँदाखेरि यति साह्रो टिन बज्छ। यहाँ पनि जति पनि जत्रो पानी आयो नि त्योभन्दा डबल फिल दिन्छ क्या यो टिनले, जस्तो ठुलो आयो होला भन्ने खालको फिल दिन्छ। यो स्कुलमा पनि अहिले त केराटीहरू सबै भित्र बसेका छन्।
ठुलै त आयो नि पानी त, कहाँ त ठुलै भयो। घरमा पनि पानी
यहाँ हेरौँ त, यो ठ्याक्क यहाँनिर यो सुन्तलाको बगैँचा हो, यो सर्व सुन्तलाको बगैँचा। त्यहाँनिर शिवलाय मन्दिर हो यो। सुन्तलाको बगैँचा क्या राम्रो देखिया छ त्यहाँ। त्यहाँ त्यति राम्रो खेती हुने बारीमा सबमा सुन्तला हाल्नु भएको रहेछ। खतरा राम्रो देखिया छ, राम्रो फल्छ त्यहाँ सुन्तला। अनि यो त्यहाँनिर चाहिँ पारी जाने पुल छ। पहिला चाहिँ तलबाट उहाँ तल घुमेर जानु पर्थ्यो, लगभग आधी घन्टा एक घन्टाको बाटो नजिक भयो यो पुलले। यस्तो लामो पुल यहाँनिर यो पुलले। अनि यहाँनिर चाहिँ यो कुमचोर जाने मोटर बाटो छ। सर यो मोटर बाटो पनि राम्रो छ। अब पानी बिस्तारै कम हुँदैछ, पानी बिस्तारै कम हुँदैछ। अब चट्ट नि पुरै बन्द नहुँदासम्म घाँस काट्न सकिन्न, घाँसको भारी त पुऱ्याएरै जाने होला होइन। अब घाँस
रुच्दै रुच्दै काट्ने, रुच्दै रुच्दै काट्ने हो र।
रुच्दै रुच्दै भए पनि काट्न पऱ्यो, नत्र अब पानी बन्द भयो कतिखेर हुन्छ। ठुलो पानी त आउन छोडो, तर यो सिमसिम पानी त परिरहला जस्तो पो छाँट देखायो त, घरबार होला त। ल अब यहाँ अब पानी बिदा नहुँदासम्म यहीँ बस्नु पऱ्यो। एकछिन त्यहाँभित्र पनि बस्नु नसक्ने वातावरण बन्यो नि त, हावाले पानी सबै भित्र ल्याएर ओहो डरै लाग्ने अवस्था बनायो।
झोप्लामा पानी परिछ।
ल बिदा लिऊँ, अहिले फेरि पानी बन्द भयो भने फेरि देखाउँला है त। अहिलेलाई चाहिँ बिदा लिऊँ। ल फाइनल्ली पानी बिदा पनि भयो, घाँस काटेर पनि सकियो। अलिअलि त सानो सानो सिमसिम पानीमा रुट्दै पनि घाँस काटियो। अब डोको पनि भरेर आयो। अघि त डोको नभरेर आउँदै पानी आएर बिजोक बनायो। अब अलिअलि पानी आउँदै थियो अनि आएर काटियो पानी।
जाम्बो फेरि पर्ला जस्तो गऱ्यो।
घाँस काट्दा काट्दै पानी पनि बिदा भयो। अब हल्का भारी पनि पुऱ्याइयो। अब चाहिँ बोकिन्छ अनि जाने, बोकेपछि जाने हो। अब घाँस चाहिँ अब चिसो भएछ गरे, अब बोक्न पनि सकिन्छ कि सकिन्न भन्ने पिर पो लाग्यो त।
घुच्चाउने होला नि, घुचट्ने फेरि खाल्टोमा पऱ्यो है त।
घुच्चाउनु त पऱ्यो, म कोसिस गर्छु। ल त
गरौँ।
त्यति बेर म त सोच्ने जस्तो गरौँ म त छैन भर्खर त। ओहो पानी पऱ्यो, पानी त डह्रो चुनी भयो है, र पुग्दासम्म त भिजाउने भयो।
पानी त चुन्छ।
यस्तो ट्याप ट्याप पानी चुनी भएको नि। ल भारी बोकियो, भारी बोकेपछि अब हिँड्नु पऱ्यो। बाटो चाहिँ पानी आएर चिप्लो छ होइन, चिप्लो बाटोमा एकदम जोगिँदै जानुपर्ने अवस्था छ होइन। अब अलिक टाढै छ यहाँबाट जानलाई, भारी नबोकिकन त 10 मिनटमा पुग्ने बाटो हो। भारी बोकेर चाहिँ आधी घन्टा लाग्ने बाटो छ। अब खुट्टामा अब त्यो घाँसको पानी परेर खुट्टा पनि भिज्यो, बाटो नि यस्तो छ चिप्लो। यो चिप्लो बाटोमा यसरी हिँड्नुपर्छ।
अलि सन्चै खुट्टा अडाएर पानी चुहियो।
खुट्टा चिप्लो भएको बाटो
उइ
गाह्रो छ। अब यहाँबाट हिँड्दै हिँड्दै खुट्टा ल खोल्नु पर्ला। अब यहाँबाट त्यो पारी पुग्नुपर्छ।
यो ओह्रालो झरेर।
उता कहाँ झर्नु पाए त राखेको मैले बोक्छु क्या त्यो।
ल